यस्तो जुगाड गर्नुपर्ने अवस्था छ। अनि यो चाहिँ ढोका लगाइदिइराख्नु। म चाहिँ खाजा खाएर हिँडेको छु। रो पहिरो गएको छ गाई चाहिँ, उहाँ हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो भयो, गाह्रो छैन त। पसु अब गाडी हुन्छ हौ केपी सर, यो बाटो कसरी बाइक कुदाउनु? सेतो भाले यहाँ माथि हेर्नु त ल, कस्तो दामी दिनुभएको है आज। आमामामा, यहाँ छ नि त फेरि डेन्जर चाहिँ बाटो, खास गरी यहाँबाट थियो यस्तो थियो। अनि यो गुफा थुम्कीको जुन यस्तो छ, अब खतम बनाइदिएको छ बाटो। दिनहरूको आउने वर्षहरूको हेर्नु यस्तो फाटेको छ। यो घरमा पनि पुरै माथिबाट आएर क्षति परबाट भेन रन्केर आयो। मंगलबारे बजारमा आएर एटिएम कहाँ कहाँ अन्त थुन्सेहरू तिहारका सामानहरू पनि बेच्छ यसरी यो। Hey and good morning everybody, what's up? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु। तपाईँ आज म फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सबैजनालाई first of all welcome back to my yes YouTube channel and miss you and love you all भन्न चाहन्छु सबैजनालाई सो एकमुष्ट रूपमा। सब शुभ बिहानी वान सेकेन्ड र हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु र आज भने चाहिँ यो गेटअपमा सो निस्किँदैछु अलिकति पर हाम्रो लोकल बजारतिर। सो लोकल बजार भनेको चाहिँ हाम्रो यस मंगलबारे बजार र आज तपाईँहरूलाई मंगलबारे बजार भिजिट गराउँदैछु। र हिजोअस्तिको असोज 18 गते आएको जुन ठुलो बर्सातले गर्दाखेरि कहाँ कहाँ क्षति पुऱ्यायो त यो साइडमा, जुन नेपालटारदेखि मङ्गलबारेसम्म कस्तो कस्तो किसिमका क्षतिहरू भयो त त्यो तपाईँहरूलाई भिडियोमा राख्नेछु र त्यही देखाउनलाई अनि प्लसहरू भनेको सो मंगलबारे भिजिट गराउनलाई आज स्पेसली मंगलबारे किन जाँदैछु भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई अहिले पूर्ण बाटोमा बताउँदै जानेछु। यस्तै छ दिनचर्या, यस्तै बितिरहेको छ र यसरी भिडियोहरू आइरहँदाखेरि चाहिँ तपाईँहरू कति खुसी हुनुहुन्छ, कति चाहिँ भिडियो कम आइरहँदाखेरि दुःखी हुनुहुन्छ होला। र अहिले चाहिँ भने म मंगलबारे बजारतर्फ निस्किन लागेको छु र बिहानी बिहानी यस्तो दामी घाम लागिरहेको छ होइन, लास्टै राम्रो मौसमहरू भइरहेको छ। पूर्वी जिल्ला इलाममा चाहिँ एकदमै धेरै क्षति भएको छ। यतापट्टि यो माइजोक क्षेत्रको यो मास्तिर मास्तिर प्याङहरू भयो होइन, प्याङ अनि त्यस पछाडि यो चाहिँ माबु जमुना यो साइडमा धेरै क्षति भएको देखिन्छ। र अनि सँगसँगै यो हाम्रो एरियामा पनि धेरै क्षति भएको देखिन्छ है गाइस। यो पारिपट्टि हेर्ने हो भने एकदम लास्टै एकदमै त्यो विरक्त लाग्दो छ क्या, चारैतिर पहिरोहरू खसेको छ, बाढी पहिरोको यस्तै हो समस्या। त्यो दिन एकदम जटिल थियो। यस्तै छ, त्यो तपाईँहरूलाई म भिडियोमा राख्नेछु। अब यहाँ भने चाहिँ म निस्किन लागेको छु। मम्मी अलिक तलतिर पसलतिर जानुभएको छ होइन, मम्मी आउनुहुन्छ होला, म ढोकासोका लाएर जान्छु या सायदै मम्मी आइपुग्नुहुन्छ कि म हिँड्ने बेलामा भन्ने लागिरहेको छ। र स्पेसली म मंगलबारे बजार किन जाँदैछु, त्यो लोकल बजार भन्ने कुरा हो। आज अलिकति कामले नै गर्दा म जाँदैछु, नत्र सायदै यो भिडियो नआउने थियो होला भन्ने लागेको छ मलाई। सुँगुरको पाठा लिन जाँदैछु है म चाहिँ आज। अब म फर्स्ट टाइम जाँदैछु सुँगुरको पाठा कसरी हेर्ने के हेर्ने भन्ने कुरा हल्का टिप्स चाहिँ मैले पाइसकेको छु मम्मीबाट भने। अब बाँकी कुराहरू भनेको म आफै गएर पनि हेर्नेछु, छान्नेछु के कस्तो छ। र लगभग लगभग अब चाहिँ बिस्तारै बिहानी समय अहिले लगभग 8 बज्न लागेको छ। अब लगभग 9, 9:30, 10 बजीतिरदेखि त सुँगुरको पाठाहरू आउन थाल्छ अरे भन्ने सुनेको छु। अनि बजारदेखि अलिक तलतिर पर्छ अरे सुँगुरको पाठा चाहिँ। अलिकति मैले पनि त्यो लोकेसन चाहिँ ठ्याक्कै मम्मीले चाहिँ भन्नुभएको लोकेसन चाहिँ मैले त्यो बाटो चाहिँ थाहा भइसक्यो होइन, तर कहाँनिर राख्छ भन्ने कुरा एक्ज्याक्ट थाहा छैन। अब त्यो गएपछि मलाई थाहा हुने कुरा हो र म तपाईँहरूलाई भिडियोमा राख्नेछु मंगलबारे बजार अनि सँगसँगै बाटोको सम्पूर्ण कुराहरू तपाईँहरूलाई म यो भिडियो मार्फत अपडेट गराउनेछु। दुःख पनि छ सुख पनि छ, यस्तै हो। बाइक साइक एकदम मैले अघि धोइधाइ गरेर रेडी गरिसकेको छु। धोइधाइ भन्दा नि हल्का त्यो माटोहरू सफा गर्ने काम मात्रै गरेँ हिजो अस्ति। अब यस्तै हो है। ल अब के भन्ने, अब निस्किनुपर्छ ल। र यसरी चाहिँ मेरो यो बाइक चाहिँ रेडी भइसकेको छ, ब्याग सबै रेडी भइसकेको छ। अब भने म सेटअप गर्छु। अब यो मोटो भ्लग गर्नको लागि चाहिँ अब म सो हेलमेट सेटअप गर्छु अनि हेलमेटमा सेटअप गरिसकेपछि अनि हामी निस्किनुपर्छ है त गाइस। ल एकदम राम्रो छ नि मौसम है गाइस, अल सेट। अब भने चाहिँ रेडी भइसकेको छु। मेरो दोस्ती मेरो साथी भनौँ होइन, जहाँ गए पनि यही हो मेरो साथी। र यता भनेको योसँग मेरो एकदम घनिष्ठता छ। र अब भने चाहिँ हामी निस्किन्छौँ। म सबै रेडी भइसकेको छु। अब चाहिँ हामी जान मात्रै बाँकी हो होइन। अब बाँकी भिडियो सो बाटोमा कुराकानी हुँदै जानेछ, म तपाईँहरूलाई देखाउँदै जानेछु है त। सक्नुहुन्छ हो भने चाहिँ मैले हेर्नु न यहाँ बाइकमा यस्तो जुगाड गर्नुपर्ने अवस्था छ। यो मेरो जुन छ गियर लिभर, यो गियर लिभरको चाहिँ यतापट्टिको बुस सहितको यो नट बल्ट हुन्छ त्यो चाहिँ हरायो होइन, कता खस्यो खस्यो। यो चाहिँ मैले यसो डुप्लिकेट किनेको थिएँ, यो चाहिँ ग्यारेजतिर किनेको थिएँ। अब भने चाहिँ म सोरुममै गएर यो चेन्ज गर्छु होइन। अनि त्यसले गर्दा अहिले चाहिँ यसले डोरीले पुरै बाँधेर मैले काम चलाइरहेको छु भने यहाँ हेर्नु यसको यो टेक्ने हुन्छ नि, यो फुट होल्डर नै कता झऱ्यो झऱ्यो अस्ति आउँदाखेरि बिर्तामोड झापाबाट आउँदाखेरि चाहिँ। सो अनि यो कहाँ झऱ्यो थाहा छैन। अनि यो मात्रै बाँकी छ, यो रड मात्रै, यो पनि फेर्नु छ। अनि बाँकी सर्भिसिङ गराउनु बाँकी छ है बाइकको। यस्तो छ हालत, बेहाल छ। सर्भिसिङ टाइममा गराउनु। अब मम्मी कति बेला आउनुहुन्छ, यो ढोका चाहिँ लगाइदिनु परिरहेछ है। अनि यो चाहिँ ढोका लगाइदिइराख्नु पऱ्यो। अब मम्मी कति बेला आउनुहुन्छ, अब म चाहिँ जान्छु है त। यस मैले एउटा बोक्नुपर्ने चाहिँ मेरो डकुमेन्ट हो। डकुमेन्ट चाहिँ मैले बिर्सनु हुँदैन। यस मैले बिर्सेको छुइनँ। अब चाहिँ हामी लागौँ है त। ल गाइज, दामी मौसम छ है त। र गाइज है, म चाहिँ खाजा चाहिँ खाएर हिँडेको छु। अब खाना चाहिँ 10-11 बजी सायदै आइपुग्छु होला भनेर म खाना चाहिँ घरमै टक्क खाना आइपुग्छु। ओ यहाँ पनि पो समस्या छ त, हेर्नु न यस्तो छ। यहाँ पनि एकदम माथिबाट पहिरो झरेर उहाँ हेर्नु गाह्रो छ। यी सानो सानो ढिस्कानाहरू कति झरेको छ, झरेको छ, अनगिन्ती छ गाइज चाहिँ। अनि यहाँ मेरो बाटो छैन, मेन समस्या गाइज। यहाँ है बाटो बनाउँला भनेको थिएँ, बनाउनै पाएको छैन। अनि यहाँ चाहिँ मान्छेले हिँडेर अलिअलि बाटो बनाएको ठाउँ छ होइन। ओह्रालोमा त जान्छ भरे, ल्याउँदाखेरि चाहिँ समस्या छ नि त। हेर्नु यत्रो गएको छ। अनि उहाँ हेर्न सक्नुहुन्छ झन्डै वस्तुको गोठ नै तानेकै वस्तुसँगै गाई बस्तुहरू पनि त्यहाँ थियो अनि सार्नु भएछ। यो बारी यत्रो वारपार लडेको छ। यो अलिअलि खेती बालीहरू लगाएको थियो, त्यो बालीहरू सबै खिचाइदियो। हेर्नु सिमीहरू थियो, के के थियो। त्यहाँबाट यस्तो गाह्रो छ नि, बिस्तारै बिस्तारै निकाल्नु पर्ने हुन्छ फेरि त। अनि यस्तो सानोतिनो बाटोहरूमा चाहिँ अब आफैले बनाउँदै गाडी घरसम्म पुऱ्याउनु पर्ने हुन्छ। ओइ ओइ निस्किए बाटोमा भन्छ, यहाँबाट जान्छु। सायदै बनाएको छ होला बाटो। कहाँ हिँड्नुभयो चाङ? ए गाडी रुङ्नु भएको? निस्केकै छ, निकालेको छैन। ल म जान्छु अहिले चाहिँ है। ल अब कस्तो छ यो बाटो? यहाँ परबाट जाने बाटो, उताबाट चाहिँ बाटो निकालिसकेको छ। अब यहाँ ल हर्का, हजुर हर्का। अस्ति चाहिँ यहाँबाट बाटो निकाल्दै थियो, धेरै ठाउँ बिग्रेको छ नि त यता उँभो पनि। उँधो झर्नु त सजिलो हुन्छ, जसोसुकै बिग्रे पनि उँभो जान चाहिँ गाह्रो हुन्छ नि त। हेर्नु यत्रो त क्षति भएको छ। राम्रो राम्रो राम्रो। ए सोर्ने काम मात्रै भयो क्या। अब लगभग यसलाई राम्रोसँग सफा गरेर लाने काम चाहिँ अब कहिले हुने हो थाहा छैन। मङ्गलबारेसम्मको मेरो यात्रा बाटो कस्तो छ भन्ने कुरा हो। अनि अर्को भनेको समस्या पेट्रोलको समस्या हो। अनि यहाँ चाहिँ गाई है ठ्याक्कै अगाडिपट्टि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ गाईको गोठ अनि गाईको सानो बच्चा पनि रहेछ। अनि माथिबाट पहिरो आउने हुँदाखेरि चाहिँ पुरै गाई नै मारेका, बच्चा, गाईको बच्चा अनि गाईलाई मार्यो यो घरमा चाहिँ। अनि त्यस्तो त कति भयो गाई चाहिँ, यहाँ पनि त्यसरी हाम्रो गाउँमा पनि भयो त्यस्तो। अनि यहाँ हेर्न सक्नुहुन्छ है, यो पुरै बाँसघारी नै तल झरेको छ। अनि सँगै यहाँ बिचरा टोइलेटहरू पनि सबै भत्काइदियो अरे गाइज। दाजु म एकछिन मङ्गलबारेसम्म है। मौसम आज राम्रो छ। ओइ तँलाई चाहिँ फेरि किन बाटोमै सुत्नु परेको नै देखिनँ क्या मैले त। यसो बाटो चाहिँ सोरेको पक्कै पनि छ। यहाँ दुईवटा बाटो छ, यहाँ मासतिर पुगेपछि छिटो पुग्ने बाटो सोऱ्यो कि त यतापट्टि अब घुमेर जानुपर्ने बाटो सोऱ्यो थाहा छैन। ए न्युट्रलमा आयो गाडी, लथालिङ्ग छ बाटो है। तैपनि नगरपालिकाले यति चाहिँ स्काभेटर झिकाएर सोरिदिएको छ। अरू त त्यस्तै हो गाई चाहिँ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी झरेको के बाँसगाडी सबै झरेको छ यो सिँचाइ गर्ने कुलोहरू। अब यहाँ दुईवटा बाटो छ गाइस है, अर्को बाटो सोऱ्यो कि सोरेन त्यो थाहै छैन, त्यो सोऱ्यो होला कि भन्ने लागेको छ। सोऱ्यो कि सोरेन यो बाटो अब। हजुर ला हो र दाजु, ए भनेपछि यताको सोरेको छैन है दाजु? ए लु ल हेर्नुहोस् त बाटो यस्तो छ, ह्यान्डल पनि समस्या आउँदैछ, बाटो यस्तो छ। अब यो ह्यान्डल पनि हेर्न लाउने बेला हो कि मेरो, यस्तो भयो। अब यसलाई कसरी चाहिँ म्यानेज गर्ने हो त? त गाह्रो छ यो। ओइ ल गाइज, अलिक म अलिक माथि आइपुगेको छु र यताको बाटो मात्रै सोरेको रहेछ। अलिक यो चाहिँ धेर घुम्नुपर्छ, उताको अलिकति सर्टकट थियो सिधा माथि चिया फ्याक्ट्रीमा। अब यो बाटो यस्तो घुम्नु पर्यो, सायदै अब यो यता मात्रै सोरेको होला, सायद यता सोरेको छ जस्तो लागेन मलाई, कि सोरेको छ त? घुम्न त घुम्या रहेछ। अब धेरै रिक्स नलिउँ, उता बाटो सोरेको छैन भने फेरि घुम्नुपर्छ होइन, फेरि फर्किनुपर्छ नि त। यही बाटो गएको छु है त म। आमामामामा यस्तो छ नि त यता। ओइ हेर्नु न, गाह्रो छैन त। पसो अब गाडी, ओए पसो निस्की, दुःख छ दुःख। म जाँदैछु, बाटो चाहिँ कमै पहिरो लड्याएर छ कि। र यो मेरो जुन छ ह्यान्डल, यो ह्यान्डल अघिदेखि हलिँदैछ। अनि यो फुत्त निस्क्यो भने त यसले त मेरो त हरिबिजोग गराउँछ त है गाइस। अनि बटार्नु त बटारिरहन्छ, त्यो निस्क्यो भने चाहिँ अब अप्ठ्यारो त भयो नि त। अनि त्यो एक्सिलेटरमा त कनेक्सन छुट्या होइन, यो चाहिँ ह्यान्डल सेटअप गर्ने यहाँ हुन्छ नि, त्यो सेट गर्ने हो, त्यो चाहिँ छुट्यो भने चाहिँ अनि मेरो बिजोग गाइस। सहर बजारको चाहिँ गल्ली गल्ली भन्छ, हाम्रो चाहिँ पुरै यो पनि यसलाई गल्ली गल्ली जस्तै सम्झौँ। लास्ट चाहिँ अप्ठ्यारो छ क्या गाइस। फेरि नि एकदम सोलिङ गरेको बाटो छ, त्यो सोलिङ पनि नमिलाई गरेको सोलिङ छ क्या, हेर्नु न। अनि सानो उफार्दैन, बाटो खोज्दै कुदाउनु पर्ने हुन्छ है गाइस। हाम्रो केपी सर कसरी जानुहुन्छ हौ? केपी सर यो बाटो कसरी बाइक कुदाउनुहुन्छ हौ तपाईँ भन्ने लागेको हो क्या। कन्टिन्यू यो बाटोमा यो गाडी कुदाउनु हो भने त अनि गाडी त ढुट्टै हुने भयो नि त। सो बाइक त केही रहन्न होला यार। ओ यसरी ठोकिन्छ क्या, त्यो डाँडादेखि पल्लो डाँडा हो यो डाँडादेखि, त्यो चाहिँ भन्नुहुन्छ भने पहिरो भन्ज्याङ हो। ओए यहाँ पनि पहिरोले गएर बिगारेको थियो, त्यो चाहिँ सोरेछन् क्या। ल म अब चतुरे मोड निस्केँ गाइज है। उहाँ नेपालटार घुम्नु, उताबाट नेपालटार घुम्नु भन्दा हामीले सिधा निस्किनु सजिलो हुन्छ नि त मंगलबारतिर जानलाई, र नेपालटार निस्किनलाई पनि सजिलो, फेरि उता धेरै घुम्नुपर्छ। यदि सायदै म तलबाट गएको भए यतिखेर नेपालटार पनि पुगेको हुन्थिनँ होला, लामो बाटो थियो र म सर्टकट निस्किसकेको छु। यसो लागिसकेको छु है गाइज। सेतो भाले तैँले मलाई झन्डै बाटो एट्याक गरेँ नि। र यहाँबाट म तपाईँहरूलाई अब चाहिँ देखाउँदै जानेछु यो तलको चाहिँ ग्रिन भ्याली टी इन्डस्ट्री हो। पहिरोको दृश्यहरूसहित प्राकृतिक दृश्यहरू हेर्दै जानेछौँ। चिया बगानहरूको सबै धेरै झरेको छ। त्यही हेर्नु न यस्तो डेन्जर गएको छ नि, यहाँ चाहिँ खतरा थियो क्या। यहाँ माथि हेर्नु त ल, त्यहाँ माथिदेखि खसेको छ। यहाँनिर यस्तो दलदल थियो अस्ति म त यो ठुलो पानी परेर त ससुरालीतिरै थिएँ नि त, अनि यता त्यो माथिको पहिरोले यता झन् ठुलो क्षति उदो उदो गरेको छ। अनि हामी यहाँ आउँदाखेरि चाहिँ लगभग हामी 20 गते फर्केको हो है। 20 गते हामी आउँदाखेरि चाहिँ बाटो हिँडेर आएको, हामी श्रीमान श्रीमती नै हामी हिँडेर आएको हो। र हो त्यहाँनिर अहिले देखाएको ठाउँमा चाहिँ एकदम दलदल थियो। हामी चाहिँ गमुट किनेर गमुट लाएर आएको हो नि त। अनि त्यो दलदलमा यस्तो डेन्जर थियो नि, यो हेर्नु यसरी आएको छ। यो खोला सानो सानो खोल्सा भन्ने खोल्सा चाहिँ खोला जस्तो भएर निस्किएको छ। अनि बाटोको संरचना बिगारिदिएको छ हेर्नु त। एउटा सदा दुईवटा गाडी चट्ट अट्थ्यो भनौँ न। अब अहिले चाहिँ एउटा गाडी रोकेर अर्को गाडी पास गर्नुपर्ने हो, त्यस्तो भइरहेको छ। जताततै बिग्रेको छ। यो मेरो ह्यान्डल पनि बिग्रेको छ है गाइस। तपाईँहरूलाई आज मैले देखाउन पाउँदा म अत्यन्तै खुसी छु। यो क्यामेरा थियो भएर के गर्ने, ब्याट्री थिएन त्यतिखेर। 8 दिनको टाइममा हामीले बिजुली बाल्न पाएको है गाइस। अनि त्यो फ्याक्ट्री त छ, त्यो फ्याक्ट्री अब चिया नचलेपछि त्यहाँ पनि चलाउने कुरा भएन, जेनेरेटरबाट चार्ज त हुन्छ। दामी दिन भएको है आज, कतै छैन क्या बादल भन्ने चाहिँ कतै छैन, क्लियर छ आकाश। यो क्लियर मौसमको सो फाइदा लिँदै भिडियो बनाउँदैछु। अब चाहिँ हिलोहरू सुकेछ है गाइस। यहाँ यस्तो हिलो थियो यतातिर, मान्छे हिँड्दा पनि हिँड्न नसक्ने स्थितिको हिलोहरू थियो, तर अहिले राम्रो भएको छ। अब उता उता कस्तो छ थाहा छैन, त घाम लागिरहेछ नि त दिने, अनि त्यो भएर म र अहिले चाहिँ म झुत्रे खोलामा आइपुगेको छु। मैले चाहिँ के सोचिरहेको थिएँ भने अब झुत्रे खोलाले चाहिँ सबै खतमै बनायो होला भन्ने सोचेको थिएँ, तर जे होस् त्यस्तो डेन्जर चाहिँ भएन रहेछ भनौँ न। बाटोहरू सकुशलै छ यहाँतिर, छेउछाउमा मात्रै धेरै लड्या छ। अनि यतापट्टि हेर्नु यस्तो छ झुत्रे खोला पुरै। अनि यो जुन पुल छ यो झुत्रे खोलाको यो पुल चाहिँ भत्केन रहेछ। जे होस् जानुपर्ने कता भन्दा यो मासतिरबाट जानुपर्छ हामी। हेर्नु बाटो यस्तो छ, यहाँ धेरै हिलो थियो, अहिले चाहिँ जे होस् सुक्खा भएको अवस्था छ। अनि अहिले चाहिँ मैले चप्ली लाएर आएको छु। यो झुत्रे खोलाबाट चाहिँ हाम्रो सिँचाइको लागि, हाम्रो तल्लो क्षेत्रमा सिँचाइको लागि कुलो बनाइएको थियो, त्यो कुलोहरू सबै भत्काइदिएको छ हिजो अस्तिको पानीले, पहिरोले गर्दाखेरि चाहिँ। ओए ऊ नाली पेटीहरू सब भत्काइदिएको छ नि, केही नै रहेको छैन नि त। अब यो जताततै बाटो बिग्रेको छ, सदा यस्तो राम्रो सरर कुद्ने ठाउँमा पुरै जिगज्याग हुँदै होइन त्यस्तो भएको छ है बाटो चाहिँ।
धुलो पो उड्न थालेछ त बाटोमा त अहिले त। सामान्य पहिरोहरू त के देखाउनु जस्तो लाग्छ क्या मलाई। हेर्नु न के देखाउनु रे यस्तो पहिरोहरू छ है, यो कति झरेछ कति झरेछ नि। तर अचम्मको कुरा चाहिँ के हो भन्दाखेरि नझर्ने ठाउँमा पनि पहिरोहरू झरेको छ कि। यहाँ त अलिअलि हिलो त रहेछ है, छेउछेउबाट कुदाउनु छ तर छेउछेउबाट कुदाउनु पनि डर मर्दछ गाइज। आमामामा यहाँ छ नि त फेरि डेन्जर चाहिँ गाइज। हेर्नु त अब यो माथि माथि कुदाउनु पर्छ, यस्तो गरेर कुदाउनु पर्छ। लडियो भने फेरि तल्लोपट्टि गाइज, कि हिलोमा कि तल्लोपट्टि। राम्रो राम्रो बाटो खोज्दा पनि कति डेन्जरै छ नि त हो नि। तल झर्नु ढिलो ढिलो कुदाउनु हुँदैन। अब यो घाम लागेको अहिले थोरै मात्रामा सुधार भएको मात्रै हो कि, तर हेर्न सक्नुहुन्छ त्यो रोटी पकाउन लागेको त्यो पिठोलाई मुसेर कस्तो भएको हुन्छ होइन, त्यस्तै सेम त्यस्तै भएको छ हेर्नु। उधोपट्टि झरेर कस्तो छ, उँभोपट्टि झरेर त्यस्तै छ। यहाँबाट सर्लक्क यसरी तल्लो डिलमा झरिएला है। आफूले आफूले नै यताबाट लैजा है भनेर अराउनु पर्ने हुन्छ क्या। गाडी आउँदैछ, के गर्नुपर्ने, मैले साइड दिनुपर्ने हो या यसरी हेर्नु त। ल ल हेर्नुहोस्, पोहोरको साल पनि चुडिएको बाटो अहिले पनि चुडिएर कस्तो भएको छ हेर्न सक्नुहुन्छ है। ए छेउमा धेरै छेउमा त लाउनु हुँदैन यसो। राम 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 राम। बाटो खास गरी यहाँबाट त्यस्तो थियो होइन, अहिले त पुरै माथिदेखि नै चुडिएर गएको छ। होम पाइप लगाएर पानीहरू त कटाएको थियो, ठुलो वाल उठाइएको थियो, कति लाख खर्च गरेर उठाएको वाल अरे, तर एकै तलमा एकै रातको पानीले झ्वाम्म गाइस। अनि माथिबाट यत्रो आउँदाखेरि त हेर्नु, यत्रो यत्रो ढुङ्गाहरू चाहिँ लिएर आउँदाखेरि त नि के होला, यो पनि कुद्दैछ फेरि, एउटा खुट्टा के भयो यसलाई, बाटोको अवस्था है गाइस। अनि यो गुफा थुम्कीको जुन पोखरी छ त्यो पोखरी चाहिँ फुट्यो होइन, एउटा त्यो ठुलो पोखरीको पानी फुटेर चाहिँ कुन साइडमा आयो भन्ने कुरा मैले पत्ता लगाउन सकेको छुइनँ क्या भाइ। त्यो पानी यतै आएर यस्तो भएको क्षति भएको हो या चाहिँ के भएको हो थाहा भएन क्या गाइस। तर कुन साइडमा आयो त्यो पानी, तर गुफा थुम्कीको पनि सो पोखरी पनि फुटेको रहेछ भन्ने कुरा आएको छ गाइस। आम्मो क्षति पनि भएको हो नि त इलामतिर त त्यस्तो धेरै क्या। अब के भनेर फेरि यसरी भद्रगोल तरिकाले बर्सातले सबै सको सको गाइस सको। सानो खोल्साहरू पनि खोला भएको छ, खोला गाइस खोला। अनि यहाँ अगाडि चाहिँ यस्तो पानीको छोइला, धेरै हिँडेको गाडी। अब यस्तो छ बाटोको अवस्था। अनि गाडी खत्तम, खानेपानीहरू बिचरा खानेपानीहरूको पाइप हेर्नु नि, कति ठाउँमा त खानेपानीको सर्टेजै भयो होला है। कहाँ कहाँबाट खानेपानी ल्याउनु भएको थियो, सब पाइपहरू पुरिदिएर चुडाइदिएर गरेको छ। हेर्नुहोस् त गाइस, के देख्न सक्नुहुन्छ, पुरै पुरै खत्तमै गर्यो नि त। त्यहाँ माथिदेखि सोरिएर, कहाँदेखि सोरिएर आएको अब त्यो माथि त भन्यो नि कहाँबाट हो, सब खत्तम बनाइदिएको छ। बाटो साटो छैन हेर्नुहोस्, यी यस्तो छ, त्यो छैन, बगर बनाइदिएको छ बगर। खानेपानी सिँचाइ गर्नका लागि बनाएका कुलो कुलेसोहरू सबै खत्तम। अझै पनि सायदै कति ठाउँमा त खानेपानी नै पुगेको छैन होला। यहाँ यस्तो बाटो यस्तो चिरिएर गएको छ, यो बाटो पुरै चिरिएर गएको छ क्या। यो पटक त यस्तो भइहाल्यो, यहीँदेखि चिरिएर गएको छ यो बाटो होइन। अब यो यसपालिको पानीले यति नै क्षति गर्यो, अब आउने दिनहरूको आउने वर्षहरूको हेर्नु यस्तो फाटेको छ, यस्तो बिजोग छ नि बाटोको। हेर्नु न बाटो कति फराकिलो बाटो, आज यति साँघिरो भएको छ नि बाटो। आम्मामा, माथिदेखि आएको छ नि त नि, कहाँबाट सोरिएर स्वाट्ट चिप्लेर आएको पहिरो कहाँ पुगेछ यहाँ त। ए यहाँ तलको त घरै देखाउन पाइनँ, त्यो तल घर रहेछ, माथिबाट पहिरो झर्दा त नि त्यो घर के भयो होला त। पहिरोमा जस भिर पहिरोमा घर हुने मान्छेहरू चाहिँ भाग्न चाहिँ सफल हुनुभयो क्या, नत्र चाहिँ घरमै अटेरी भएर बसेर ए केही गर्दैन भनेर बसिरहेको भएछ नि गाइस, खतम बनाउने ल। मान्छे चाहिँ धेरै मर्ने थियो र स्पेसली राति हुनाले गर्दा सायदै मान्छेको ज्यान अथवा चाहिँ मानवीय क्षति कम हुन पायो क्या। दिउँसो त्यो खालको पानी दिउँसो आएको भए मान्छेहरू कति यात्रामा थिए होला। अनि यस्तो पहिरोले भेटेर चाहिँ त्यस्ता गाडीहरू त यस्तो मान्छेहरू त कति मार्थे मार्थे गाइस। धन्न अब त्यो सूचना पनि अगाडि नै गरेको थियो होइन, त्यो आरी घोप्टे अरे, फेरि पानी पनि आरी घोप्टे, आरी घोप्टे पानी अरे, अनि त्यो पानी आउँछ भनेर एकदम सूचना गरिसकेको थियो चारैतिर। त्यो यात्रा चाहिँ नगरिदिनु हुनको लागि अथवा यात्रा नगर्नको लागि भनेर चाहिँ, यात्रै नगर्नको लागि भनेर चाहिँ सूचित गरेको थियो। त्यसले गर्दाखेरि मान्छेहरू बेलुकाको समय जे होस् त्यतिखेरको मौसमविदले गरेको पूर्वानुमान एकदमै सफल भएको छ। हेर्नु त ल, यो घरमा पनि पुरै माथिबाट आएर क्षति भएको छ, तर यो घरमा त मान्छे बस्दैन रहेछ यार। हिलो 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 हिलो, यो हिलो के साह्रो फेरि। ए ल फाइनली केही छ भने चाहिँ म पहिरे भन्ज्याङ आइपुगेको छु। अब चाहिँ यहाँबाट मंगलबारे पुग्नलाई त्यति धेरै छैन भनौँ। यो चाहिँ शान्ति डाँडा अर्थात् पहिरे भन्ज्याङ भन्छ यो ठाउँलाई चाहिँ। यहाँबाट चाहिँ यस्तै 3-4 किलोमिटर होला लागेको थियो है। मंगलबारे र बुधबार दुइटै भन्छ कि पहिले पहिले मंगलबार लाग्थ्यो होला, अहिले चाहिँ बुधबार हटिया लाग्छ। त्यही कारणले गर्दा होला अहिले बुधबारे भनेको कि के हो गाइस, यसको बारेमा थाहा छ भने चाहिँ कमेन्टमा बताउनु होला है गाइस। यो मेरो हिन्डीले यसरी हल्लिरहेछ, कतै छैन नि बाँकी त बाटोको अवस्था त सबै गम्भीर छ नि। हेर्नु त पहिलेको अवस्थामा पहिलेको तुलनामा ल्याउन त सो गाइस धेरै टाइम लाग्छ होइन। अब यसलाई नै मर्मत गरेर अब चलाउने हो भने त अब चल्छ पनि होला, तर अब यसलाई सफा गरेर क्लिन राम्रो फिनिसिङ गर्नलाई चाहिँ टाइम लाग्ने भयो गाइस है। नालीपेटीहरू केही छैन, सबै पुरेको छ। अब सबै स्थानीय हामी सबैजना लागि परेर अब सरकारले पनि त्यो अनुसारको चाहिँ कदमहरू चालेर अब गरियो भने यो संरचना बन्छ, नबन्ने चाहिँ होइन गाइस है, तर अब टाइम चाहिँ लाग्छ। आज चाहिँ मंगलबारे जानुको कारण मैले अघि पनि बताइहालेँ कि आज म सुँगुरको पाठा किन्न जाँदैछु। अब त्यही सुँगुरको पाठा किन्नै जाने मौका परेकोले गर्दाखेरि आज यो भिडियो पनि तपाईँहरूको माझमा ल्याएको छु, कता कता के कस्तो क्षति भयो भनेर। कलाएर सुँगुरको पाठा किन्ने हो, झ्याप्पा बाँधेर ल्याउने हो। अनि यो पनि देखाउनु छ मैले, यो ह्यान्डल पनि देखाउनु छ त्यो ग्यारेजमा। परबाट भेन रन्केर आयो, फेरि धुलो उडायो। र म चाहिँ एटिएम पहिला जानुपर्ने हुन्छ गाइज है। फर्स्ट अफ अल पैसा मसँग 3000 मात्रै छ, 3000ले त सुँगुर आउँदैन होला। अब एटिएम छिर्छु, त्यहाँबाट रकम निकाल्छु, अनि रकम निकालेर चाहिँ अनि चट्ट लाएर सुँगुर किन्न जान्छु तल है। र यो जितपुरे मंगलबारे भनेर मभन्दा अगाडि अटो पनि गइरहेको छ। ओइ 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 हिलो हिलो चाहिँ देख्न नपाए हुन्थ्यो भन्ने लाग्छ त। ओइ गाइज, र अहिले चाहिँ म बिस्तारै हाम्रो मंगलबारे बजार प्रवेश गरिसकेको छु। अब कुन ब्याङ्क छ, कुन ब्याङ्कको एटिएम छ थाहा छैन। अरे हेर्नु यहाँ कहाँ छ भन्थ्यो कि एटिएम। सो हे गाइज, र अहिले चाहिँ म ठ्याक्कै मंगलबारे बजार छु, चोकदेखि अलिक मासतिर छु। र यहाँ चाहिँ म एटिएम खोज्दै आउँदाखेरि यहाँनिर चाहिँ सो कृषि ब्याङ्कको हो कि यो कुन ब्याङ्कको हो, यस कृषि विकास ब्याङ्कको एटिएम चाहिँ मैले यहाँ पाएको छु होइन। अनि यहाँ एटिएमबाट मैले पैसा निकालिसकेको छु। र तपाईँहरू यदि मंगलबारे बजारमा आएर एटिएम कहाँ कहाँ छ भनेर खोज्दै हुनुहुन्छ भने चाहिँ ट्याक्क लाएर यो जुन छ बजारदेखि अलिकति मासतिर आइसकेपछि यो उँभो जाने रोड छ, ट्याक्कै उँभो जाने रोडबाट अलिकति त्यहीँबाट यसो मासतिर हेर्नु भने यहाँनिर तपाईँहरूले एटिएम देख्न सक्नुहुन्छ है। र चाहिँ कृषि ब्याङ्क लिमिटेडको एटिएम रहेछ। र भने चाहिँ यहाँबाट यहाँ निस्किँदैछु है म। यसो भने चाहिँ म सुँगुर पाउने ठाउँतिर लाग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ मंगलबारे बजारको चाहिँ चलपल सुरु हुन थालेको छ, पसलहरू खुल्न थालेको छ चारैतिर। अन्त थुन्सीहरू बेच्न ल्याइरहनु भएको छ आमाले। यस गाइज, त्यहाँ हुनुहुन्छ फेरि यो वान वे हो क्या, फेरि वान वे हो। हेर्नु न आमामो, आज बजारै हो नि त है। बिउ बिजनहरू बेच्नदेखि लिएर हरेक सामग्रीहरू है, तिहारका सामानहरू, यता जुत्ता चप्पलको यता रहेछ। म यतैबाट छिर्नुपर्ने हुन्छ सायदै जस्तो लाग्छ, किनभने वान वे हो, यसलाई हामीले फलो गर्नुपर्ने हुन्छ। सुँगुरको पाठा पाउने ठाउँ सोध्नुपर्ने हुन्छ। ल है गाइस, मैले तपाईँहरूलाई मंगलबारे बजारको यो चोक बजारभित्रबाट म यता लागिसकेको छु। यताबाट अर्को बाटो, उताको बाटो छुन्छ होला जस्तो लाग्छ मलाई, पक्कै पनि भेट्छ। कहाँनिर राख्छ सुँगुरको पाठाहरू? दिदी सुन्नु न, यहाँ सुँगुरको पाठाहरू कहाँ पाइन्छ? सुँगुरको पाठाहरू कहाँ पाइन्छ? ए हजुर, त्यहाँदेखि यसो आउनु। ए अलिक माथि देखिन्छ है, अलिक माथि देखिन्छ है।
ए हजुर हजुर, अलिक स्कुलदेखि चाहिँ उता लाग्नु पऱ्यो म। ए हस् हुन्छ दिदी। पाठा त कहाँ कहाँ राख्दो रहेछ र त्यसो, तल पनि कि तल जानुपर्छ के हो? मेरो गोप्रोको ब्याट्री पनि सकिन लाग्यो, चार्जमा राख्नु पर्ने। ला बाटै छैन जस्तो छ त, बाटै नभएको अवस्था हो। त्यहाँबाट बाटो भने यसो यताबाट गएर हेरौँ न त होइन। मंगलबारेमा सुँगुरको पाठा किन्न आउँदै हुनुहुन्छ भने चाहिँ मलाई फलो गर्नुलाई यो भिडियो हेरेर त्यो ठाउँसम्म पुग्न जान पाउनुहुनेछ है। आमा, यहाँबाट सुँगुरको पाठा किन्ने ठाउँ जान सकिन्छ?
यताबाट चढ्नु सक् ऊ त्यो तल्लो नि।
हजुर
आफू दाजु किन ऊ बेला ऊ त्यो यहाँ ऊ त्यो लामो स्कुल छ नि त्यहाँदेखि त्यो
हजुर, उता तेर्सै जानु पर्यो आमा। ए बाइक पुग्छ?
बोक्छ त्यहाँबाट छ नि यहाँ उँभो होइन
ए ल हजुर, हुन्छ आमा, हुन्छ ल, हुन्छ आमा।
जाएको छ नि।
ल अब फेरि यहाँबाट उँधो गएर अनि यहाँबाट फेरि त्यहाँबाट लाग्नुपर्ने रहेछ। बाख्रा बेच्न ल्याउनु भयो कि आन्टीले? आन्टीले बाख्रा बेच्न ल्याउनु भयो कि के हो? आमा बाटो त ओइ खतम छ त हौ। अनि आमाले यहाँदेखि उता जानुपर्छ ल नानी, हौ यहाँबाट कि भनेर भन्नुभयो। हौ बोली पनि त्यस्तै पाउँछ मेरो त। फेरि कहाँ हिँडेको अरे म सुँगुरको पाठा किन्न। गोप्रोमा ब्याट्री सक्यो त मेरो त। आमा कस्तो दामी हो डाँडाकाँडा, कस्तो रमाइलो ठाउँ यार। हो उँधो त होइन होला हौ। र सो फाइनली अहिले चाहिँ म सुँगुरको पाठाहरू पाइने ठाउँ यो चाहिँ अलिक तल लाग्दो रहेछ, बजारदेखि अलिक तलै पर्दो रहेछ होइन। यहाँ चाहिँ एउटा अलिकति सुनसान जस्तो ठाउँ होइन, एउटा खुल्ला ठाउँमा चाहिँ बनाइदिएको रहेछ र म यहाँ आइपुगेको छु सुँगुरको पाठा। सो लोकेसन चाहिँ त्यही हो, म उताबाट स्कुलको बाटोबाट आउन सकिने रहेछ अर्थात् अलिक तलबाट पनि आउन सकिने रहेछ। मेरो चाहिँ गोप्रोमा ब्याट्री सकेकोले गर्दा लोकेसन त्यति राम्रो बताउन पाइनँ। सो त्यही हो, अनि म आइपुगेको छु र भने चाहिँ म सुँगुरको पाठा हेर्छु अनि किन्छु है। अब यो गोप्रो एकछिन चार्जमा रहन्छ अनि तपाईँहरूलाई म यहाँ समग्र यहाँको कुराहरू देखाउनेछु। सो मैले कस्तो पाठा किनेँ के किनेँ त्यो पनि म तपाईँहरूलाई बताउने नै छु। भने चाहिँ म यसलाई चार्जमा राखेर अनि म किन्न जान्छु है त। र हे गाइस, र अहिले चाहिँ पाठा पनि किनिसकेको छु। यहाँ म विनोद दाईसँग भेट भयो होइन, तल विनोद फागो, जुन म महेश्वरमा स्कुलमा हुँदाखेरि अब उहाँको चिनजान, उहाँ म ठ्याक्कै म त्यहाँ पाठा किन्न पल्लो साइडमा पुगेको थिएँ, त्यहाँ परतिर, त्यहाँ मलाई देख्नुभएको छ र उहाँ आउनु बोलाउनु भयो क्या मलाई। अनि उहाँले नै हेरिदिनु पनि भयो यो पाठा। ठिकै होला अब यो पाठा यतिको मलाई ठिकै पनि लाग्यो, एकदम ज्यान परेको पाठा छ, चिल्लो कस्तो कस्तो के के हो, एकदम चिल्लो खालको हेर्नु यताउता भन्नुहुन्थ्यो, त्यस्तै यस्तै छ। मैले पाठा चाहिँ यसरी बाइकमा बाँधेको छु है, त्यही हो। अनि यसरी चाहिँ यहाँ तलतिर चाहिँ बाख्राको छुट्टै रहेछ, अनि यतापट्टि सुँगुरहरूको ट्याक्क लाएर। अनि मलाई चाहिँ उहाँसँग भिडियो बनाउनु अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो, त्यसले गर्दा मैले उहाँसँग चाहिँ भिडियो बनाइनँ। र भने चाहिँ मैले मेरो सेटअपहरू सबै खोलिसकेको छु। अब म चाहिँ यो सेटअपलाई निकालेर अब चाहिँ म सरासर जान्छु होला। अब लगभग अहिले कति बज्यो, लगभग 10 बज्न लागेको छ। अब भने चाहिँ म यहाँ निस्किन्छु भन्छु। यो चाहिँ 5500मा किनेको हो, यतिखेर सुँगुरको भाउ ठिक ठिकै रहेछ भनौँ न होइन। अब उहाँले चाहिएमा सम्पर्क गर्नु, म निकालिदिन्छु, त्यो सम्पर्क गर्नुभयो भने भन्नुभएको छ, ठिकै छ। अब उहाँले मलाई अलिकति हेल्प गर्नुभयो यो। र भने चाहिँ म यहाँबाट निस्किन्छु, एकदम चर्को घाम लागिरहेछ। अब ल सुँगुरको पाठा किन्ने त्यो सकिसकेको छ, यता बाख्राहरू धमाधम किनेर लाने भइरहेको छु। कहाँ कहाँबाट ल्याउनु भएको हो, यो कुन कुन ठाउँबाट ल्याउनु भएको थाहा भएन। सो फाइनली अहिले चाहिँ घर आइपुग्यो। अनि घरमा टक्क लाएर साटा पनि निकालेर यहाँ राखिदिएको छु मैले। यसले हेर्दैछ, यसले केयर गर्दैछ यसको। ल पाठा चाहिँ यो छ, यस्तो छ। बल्ल आइपुग्यो है, एकदम घाम लागिरहेछ, 11 बज्न लागेको छ। र अब भने चाहिँ यसो खानासाना खानुपर्छ। मम्मीले चाहिँ उहाँ एकदम हेर्दै हुनुहुन्छ सुँगुरको पाठो। लगभग 10 केजीभन्दा बेसी वेटको रहेछ यो चाहिँ, तर एकदमै नकराइ आइपुग्यो यहाँसम्म। न त कुनै कुनै सुँगुरहरू त चाचा र चुच्चु गरेर पुरै थर्कमान गर्थ्यो, यसले चाहिँ गरेको छैन। यहाँ ल्यायौँ, निकाल्यौँ, यहाँ आइपुगेपछि यसले सुसु पनि गरौँ। ल सो गाइज है, ल ओके स्टे ट्युन गाइज। ल thank you so much for watching my video. So see you on the next vlog. Keep smiling, keep watching, take care, have a good day, have a nice day, bye.